आजको यस भिडियोमा हामीले पाल्पा सिमेन्ट इन्डस्ट्रीको बारेमा कुरा गर्नेछौँ। पाल्पा सिमेन्टको चाहिँ हामीले डेली, आवरली अनि त्यसै गरेर मन्थली र विकली ब्रोकर होल्डिङ के कति रहेको छ त्यसको बारेमा पनि हामीले डिटेलमा एनालाइसिस गर्नेछौँ। र त्योभन्दा सुरुमा चाहिँ हामीले नेप्सेलाई सर एकचोटि हेरौँ। हिजोको दिनहरूमा चाहिँ नेप्से यो सपोर्ट लेभलमै सपोर्ट लिएर अगाडि बढ्छ कि जस्तो देखिए तापनि आज चाहिँ अलिकति ब्रेकडाउनतिर जाने जस्तो देखिएको छ। अझै पनि कम्प्लिटली ब्रेकडाउन चाहिँ गरेको छैन, किनभने बडीको फुल पार्ट चाहिँ अथवा भनौँ न 50% भन्दा धेरै पार्ट चाहिँ माथि नै रहेको कारणले गर्दा। तर यहाँबाट चाहिँ हामीले क्लियरली के देखिएको छ भन्दाखेरि तलतिर जाने नै धेरै सम्भावना रहेको चाहिँ यहाँबाट हामीले कन्फर्मेसन चाहिँ पाइसकेकै छौँ। र जसरी चाहिँ भोल्युम बढिरहेको छ तर क्यान्डल चाहिँ घटिरहेको छ, मार्केट चाहिँ भोल्युम चाहिँ अब बढिरहेको छ, यो चाहिँ उल्टो तरिकाले चलिरहेको छ भनेको अझै तलतिर जान सक्ला। र आरएसआईले पनि कम्प्लिटली हामीलाई ब्रेकडाउनकै कुराहरू चाहिँ देखाएकै छ र म्याग्डीले पनि हिस्टोग्राम अलिकति गाढा बनाएको कारणले गर्दाखेरि चाहिँ मार्केट तलतिर नै झर्ने जस्तो सङ्केतहरू चाहिँ देखिएको छ। अब यहाँबाट मार्केट चाहिँ तलतिर गयो भने एउटा भनेको चाहिँ यो ट्रेन्ड लाइनको सपोर्ट छ होइन, अनि अर्को भनेको चाहिँ हामीसँग एउटा यो मेन सपोर्ट लेभल भनेको अब 2682को एउटा जोन देख्न सकिन्छ। अर्को भनेको 200 डेजको यो मुभिङ एभरेज पनि रहेको छ। अब हेरौँ यिनी तिनवटामा चाहिँ कहाँबाट मार्केट फेरि अलिकति नेप्से चाहिँ बाउन्स ब्याक गर्छ भन्ने कुरा हो। यदि हामीले चाहिँ डेली प्याटर्नबाट कुरा गऱ्यौँ भने चाहिँ मार्केट अलिकति धेरै नै लामो विक बनाएर चाहिँ घटेको चाहिँ हामीले देखिएको छ। र यो चाहिँ पहिलो रेड क्यान्डल हो पाल्पा सिमेन्टको चाहिँ। अब हेरौँ आज चाहिँ धेरै नै एक्सट्रिममा मान्छेहरू चाहिँ के गरेका छन्, सेल गरेर निस्केको चाहिँ देखिएको छ। अहिलेको लागि तत्कालको लागि चाहिँ करेन्ट भनेको 1015को चाहिँ एउटा राम्रो सपोर्ट लेभल चाहिँ रहेको छ, जहाँनिर चाहिँ मार्केटले अहिले टेकेर चाहिँ उभिएको छ। अब हेरौँ मार्केट अब यहाँबाट तल जान्छ कि माथि जान्छ त्यो ठ्याक्कै चाहिँ हामीले गेस गर्न नसके पनि जे होस् तलतिर चाहिँ मैले एउटा सपोर्ट जोन पनि बनाएर राखेको छु 887देखि 847 लेभलसम्म। इफ यो लेभलसम्म तपाईँले चाहिँ होल्ड गरेर बस्नुहुन्छ र यहाँबाट if bounce back होला भन्ने आशा गर्नुहुन्छ भने त यो लेभलमा नबेचेकै राम्रो अहिलेको लेभलबाट। इफ तपाईँले चाहिँ होइन मैले धेरै चाहिँ रिस्क लिन सक्दिनँ अथवा मैले चाहिँ किन घाटामा बेच्ने, किन कम प्रफिट 2-4 हजार भयो नि भन्नुहुन्छ भने आजै बेचेको राम्रो होइन यो लेभलमै, किनभने फेरि यहाँबाट बाउन्स ब्याक होला जस्तो चाहिँ कुनै पनि सिनारीमा लाग्दैन। किन भन्दाखेरि चाहिँ नेप्से बढेन अरू बढ्ने होइन, नेप्से नै डाउन भएको कारणले गर्दाखेरि इन्डिभिजुअल स्टकहरूलाई पनि अलिकति गाह्रो नै पर्छ मुभ गर्नको लागि है त। त्यो होइन तपाईँले चाहिँ एउटा चाहिँ हेर्न चाहनुहुन्छ, एउटा स्विङ फेरि हुन्छ कि जस्तो तपाईँलाई लाग्छ भने पर यो लेभलसम्म, यो जोनसम्म चाहिँ 886देखि लगभग 850को जोनसम्म चाहिँ नबेचिकन होल्ड गर्नुहोस् होइन। इफ यहाँबाट पनि तलतिर जाने जस्तो देखियो भने भएर सेल गरेर निस्किनुहोस्। अब यहाँबाट चाहिँ माथितिर जाने जस्तो तपाईँलाई फिल भयो भने चाहिँ फेरि बाई गरेर चाहिँ अगाडि बढ्दाखेरि राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ है त। र जुन हिसाबको क्यान्डल बनेको छ एकदमै देख्न सक्नुहुन्छ, भोल्युम एकदमै एक्सट्रिम भोल्युम आएको छ भनेको धेरै मान्छेहरू चाहिँ सेल गरेर निस्केको चाहिँ हामीले यहाँबाट देखिएको छ। आवरली प्याटर्नबाट हेर्दाखेरि चाहिँ के भएको रहेछ सर हेरौँ। ओके, 11 बजीतिर मार्केट खुल्यो। मार्केट खुल्दा बित्तिकै मार्केटले एकदमै धेरै अलिकति चाहिँ माथितिर बढाइयो। लगभग यसको हाई भनेको चाहिँ 1208को लेभलसम्म चाहिँ पुरै हेर्छ, तर त्यसपछि मार्केट कन्टिन्यू रूपमा घटेकै छ। 11 बजेको पनि एकदमै धेरै घट्यो। 12 बजेदेखि 1 बजीसम्म अलिकति इन्डिसिजिभ टाइपको भयो। 1देखि 2 बजीसम्म पनि धेरै घट्यो, 2देखि 3 बजीसम्म पनि घट्यो र लास्टतिर चाहिँ अलिकति हामीले बाइङ चाहिँ देख्न सकिन्छ यहाँबाट हेर्दाखेरि। र जुन हिसाबले चाहिँ मार्केट घटिरहेको छ भोल्युम पनि त्यही हिसाबले घटेकै देखिएको छ अफकोर्स होइन। ओके, यही लेभल भनेका चाहिँ अहिलेका सपोर्ट लेभलमै छ मार्केट र यहाँबाट चाहिँ ब्रेकडाउन भयो भने अर्को सपोर्ट लेभल भनेको तलतिर नै रेडी रहेको छ। र हामीले मन्थली ब्रोकर होल्डिङ के कति रहेको छ हेरौँ। मन्थलीमा चाहिँ सबभन्दा धेरै ब्रोकर नम्बर 92सँग लगभग लगभग 37,010 किता रहेको रहेछ, 62सँग 14,630, 59सँग 14,160, 101सँग 12,900, 25सँग 9,470, 100सँग चाहिँ 7,920, 64सँग 7,880, 74सँग 6,086, 88सँग 6,060, 42सँग 4,754 किता रहेको छ। र सबभन्दा धेरै चाहिँ कहिले देखिएको छ भन्दाखेरि उठाएको अप्रिल 28 भनेको त आजै होइन र अप्रिल 28 कहिले हो? आज नै धेरै चाहिँ उठाएको चाहिँ देखिएको छ मन्थलीबाट हेर्दाखेरि पनि। र सबभन्दा धेरै फाल्नेमा चाहिँ ब्रोकर नम्बर 58 रहेको छ, जसले लगभग लगभग 42,164 किता फालेछ। 49 नम्बरले 25,967, 38ले 20,460, 35 नम्बरले 11,880, 52 नम्बरले 5,740, 4 नम्बरले 5,580, 56 नम्बरले 5,230, 7 नम्बरले 5,230, 8 नम्बरले 3,730, 34 नम्बरले 3,400 किता फालेको चाहिँ यहाँबाट प्रष्ट रूपमा देखिएको छ है त। ओके, यहाँबाट चाहिँ हामीले के देखिएको छ भन्दाखेरि सबभन्दा धेरै चाहिँ हामीले फाल्ने भन्दा पनि हामीले लगभग लगभग उठाउने पनि धेरै नै रहेको छ, 40भन्दा माथि छ भनेको फाल्ने चाहिँ यहाँबाट धेरै देखिएको छ उठाउने भन्दा पनि यो मन्थलीबाट हेर्दाखेरि। र हामी यदि विकलीतिर सिफ्ट भयो भने चाहिँ ओके, विकलीतिर सिफ्ट हुँदै गर्दाखेरि सबभन्दा धेरै उठाउने चाहिँ ब्रोकर नम्बर 92 रहेको छ, जसले 36,080 किता उठाएछ। 62 नम्बरले 14,570 किता उठाएछ। 59 नम्बरले 14,180 किता उठाएछ। 101ले 12,900, 25 नम्बरले 9,450, 100ले 7,930, 64 नम्बरले 7,820, 74 नम्बरले 6,106, 88ले 6,070, 42ले 4,954 किता उठाएको देख्न सकिन्छ। र जुन भनेको चाहिँ लगभग लगभग अप्रिल 28तिर उठाएको हो भनेर चाहिँ यहाँबाट क्लियरली भन्न सकिन्छ। र सबभन्दा धेरै फाल्नेमा चाहिँ ब्रोकर नम्बर 58 रहेको छ, जसले 41,604 किता फालेछ। 49 नम्बरले 25,607 किता फालेछ। 38 नम्बरले 20,350 किता, 35ले 11,810 किता, 52ले 5,690, 4ले 5,530, 7ले 5,190, 56ले 5,110, 8 नम्बरले 3,690, 34ले 3,330 किता चाहिँ के गरेको छ त यहाँबाट फालेको चाहिँ देखिएको छ। र सबभन्दा धेरै चाहिँ फाल्ने भनेकै लगभग आज नै फालिरहेका छन्। र सबभन्दा धेरै चाहिँ यहाँबाट हेर्दाखेरि उठाउने कि फाल्ने भन्दाखेरि चाहिँ ओके, यहाँबाट हेर्दाखेरि पनि विकलीमा पनि उठाउने भन्दा धेरै फाल्ने नै देखिएको छ हामीले यहाँबाट क्लियरली। अब के गर्ने भन्दाखेरि यो सपोर्ट लेभललाई टुटेर मार्केट तलतिर जाने जस्तो भए सेल गरेर निस्किने होइन, मैले अझै रिस्क लिन्छु भने पनि यो लेभलसम्म चाहिँ वेट गर्न सक्नुहुन्छ, जुन चाहिँ 850को लेभलसम्म पनि रहेको छ।